नमस्ते, दैनिक टप ट्रिक्स मोटिभेसनल टप शैक्षिक न्युजहरू ल्याएर तपाईँलाई भरपुर अपडेट गराउने क्रममा अहिले नयाँ शिक्षा मन्त्रीको आगमनसहित शिक्षा मन्त्रालयमा भएका फेरबदलका कुराहरू, महत्त्वपूर्ण जानकारी र शिक्षा मन्त्रीले आफ्नो यो पदभार ग्रहण गरिसकेपछि शिक्षामा समस्याहरू धेरै छन्, त्यसमा कहाँबाट सुरुवात गरौँ भन्ने जुन एउटा महत्त्वपूर्ण जानकारी तपाईँहरूमाझ म लिएर उपस्थित भएको छु। त्यसैले भिडियोलाई एक स्टेप पनि स्किप नगरिकन अन्तिमसम्म रहनुहोला। साथै तपाईँ घरमा बसेर निमोनिक टेक्निकको नयाँ शिक्षक लाइसेन्सको क्लास लिन चाहनुहुन्छ भने तल दिएको नम्बरबाट कन्ट्याक्ट गर्न सक्नुहुन्छ। अब पनि लाग्न चाहन्छु आजको यो महत्त्वपूर्ण जानकारीतर्फ। शिक्षा मन्त्री विद्या भट्टराईले शिक्षामा अनगन्ती समस्या भएको बताउँदै ती समस्याको समाधान कहाँबाट गर्ने भन्दै समाजशास्त्रीहरूलाई सोधेकी छन्। नेपालको उच्च शिक्षामा दलीय प्रभाव र हस्तक्षेप, शैक्षिक क्यालेन्डरको पालना, नीतिको अभाव रहेको उल्लेख गर्दै ती समस्या समाधानका लागि आफू सुधारको बिन्दुको खोजीमा रहेको उनले बताएकी छन्। नेपाल समाजशास्त्र सङ्घले आयोजना गरेको विचार गोष्ठीको मञ्च समाजशास्त्री प्राडा गणेशमान गुरुङ, प्राडा जयराज अवस्थी, प्राडा गिरिधरी शर्मा पौडेल लगायतका विद्वत वर्ग र विद्वान विभिन्न क्याम्पसका अध्यापक, शिक्षक, विद्यार्थीले भरिएको थियो। सोही मञ्चमा शिक्षा मन्त्री भट्टराईले विश्वविद्यालयलाई राजनीति मुक्त गराए अर्कै समस्या समेत देखिने इङ्गित गर्दै तत्काल राजनीति मुक्त विश्वविद्यालयको कल्पना गर्न नसकिने दावी गरिन्। उनले नेपालीमा रहेका विश्वविद्यालय बीच समन्वयनको अभाव र एक विश्वविद्यालयले अर्को विश्वविद्यालय बीच खेदो खन्ने कामहरू मात्र हुँदा शैक्षिक गुणस्तरमा प्रश्न उठेको सन्दर्भ जोडिन्। शिक्षा सुधार गर्नका लागि आफू शिक्षा मन्त्री भएको चर्चा गरेकी उनले विश्वविद्यालय अनुसन्धानको केन्द्र बनाउने बताइन्। त्यसका लागि समाजशास्त्रीहरूलाई अनुसन्धान प्रस्ताव लिएर मन्त्रालयमा आउँदा अवरोध नहुने उनले जनाइन्। आफ्नो भनाइ राखेर बाहिरिएकी उनलाई समाजशास्त्रका अध्यापक र विद्यार्थीले विभिन्न प्रश्न राखेका थिए। नेपालमा उच्च शिक्षाको अवस्था, अवसर र चुनौती विषयमा सङ्घले आयोजना गरेको उक्त विचार गोष्ठीमा कार्यपत्र प्रस्तुत र छलफल गरिएको थियो। कार्यपत्र प्रस्तोता प्राडा गिरिधरी शर्माले विश्वविद्यालयमा राजनीतिक हस्तक्षेप पूर्ण रूपमा निषेध गर्नुपर्ने, शिक्षामा बजेट वृद्धि गर्नुपर्ने र शिक्षालाई उद्यमशीलतासँग जोड्नुपर्नेमा जोड दिए। प्राडा जयराज अवस्थीले विश्वविद्यालयमा अनुसन्धान कम राजनीति बढी हुँदा यसको असर देखिएको बताए। उनले मन्त्री भट्टराईको जवाफ दिँदै सुरुवात शिक्षकबाट गर्नुपर्नेमा जोड दिए। उनले भने, मन्त्रीज्यूले पनि आफैबाट सुरु गर्ने हो, शिक्षकले पनि आफैबाट सुरु गर्ने हो। आफू भाइस चान्सलरको पदबाट राजीनामा दिएर विशुद्ध शिक्षण पेसामा लागेको उल्लेख गर्दै विश्वविद्यालय शिक्षामा बढ्दो निजीकरण अर्को समस्याको विषय बनेको बताए। आयोजक सङ्घका अध्यक्ष गणेशमान गुरुङले शिक्षा सुधारका लागि शिक्षालाई राजनीतिमुक्त बनाउन अनुरोध गर्दै भने, नेता नसुध्रिनु देश बन्दैन, शिक्षा मन्त्री नसुध्रिनु देश बन्दैन, यसैले सुध्रिनु जरुरी छ। हजुर, आजको यो महत्त्वपूर्ण जानकारीमूलक भिडियो तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव र सल्लाह दिन नभुल्नुहोला। आज मात्र आउनुभएको छ, सधैँ टप ट्रिक्स, मोटिभेसनल टप शैक्षिक न्युजहरू डेली लिएर आफूलाई अपडेट बनाइरहन चाहनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गर्नु, छेउमा रहेको बेल आइकनलाई प्रेस गर्नुहोस्, अल नोटिफिकेसनमा क्लिक गर्न नभुल्नुहोस्। म आउनेछु फेरि जोस् जानकारीसहित भोलि अर्को भिडियोमा। त्यति बेलासम्मको लागि सबैजनाको दिन सुख रहोस्, शुभ रहोस्। जय नयाँ विजय।